केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? पुरै बाइबल पढ्ने हो भने कहिले पनि येशूले म परमेश्वर हुँ भनेर भन्नुभएको छैन। आजको एपिसोडको शीर्षक रहेको छ आफ्नो ईश्वरत्वको लागि येशूका ७ ओटा दाबी। के येशूले आफूलाई परमेश्वरको रूपमा देख्नुभयो त? उहाँले आफूलाई जस्तो देख्नुभएको थियो, हामीले पनि उहाँलाई त्यस्तै देख्नुपर्छ। म श्रोताहरूको बीचमा यस्ता 7वटा साक्षी पेश गर्न चाहन्छु जसले उहाँको ईश्वरत्वको दाबीको पुष्टि गर्छन्। पहिलो रहेको छ पिता र म एक हौँ। यूहन्ना 10:30 लिखित वचन हो यो। यहुदीहरूले येशूलाई प्रश्न गरे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रिस्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस्। आफ्नो व्याख्याको अन्त्यमा येशूले जवाब दिनुभयो, पिता र म एक हौँ। यो कठिन भनाइको अर्थ के हो त? एउटा सम्भावना यो हो कि पिता परमेश्वर र पुत्र परमेश्वर एक र उही हुनुहुन्छ। सरल भाषामा भन्नुपर्दा पिता नै येशू हुनुहुन्छ र येशू नै पिता हुनुहुन्छ। यसको अर्थ यो पनि हुन्छ कि येशूले पृथ्वीमा सेवा कार्य गर्नुहुँदा यो सारा विश्वको रेखदेख गर्न स्वर्गमा कोही हुनुहुन्थेन। नयाँ करारलाई ग्रिक भाषामा लेखिएकोले यहाँ ग्रिक भाषाको व्याकरणलाई हेर्नु उपयुक्त हुन्छ। यदि येशूले यस्तो अर्थ दिन चाहनु भएको थियो भने यो शब्द एक चाहिँ पुल्लिङ्गमा हुनुपर्थ्यो, तर यो शब्द एक ग्रिक व्याकरणमा नपुंसक लिङ्गमा छ, तसर्थ यो अवधारणा बेठिक छ। दोस्रो विकल्पलाई हेरौँ है त। नपुंसक लिङ्गको अर्थ सहमतिमा वा एकतामा पनि हुन सक्छ। अर्थात् येशूले पिताको इच्छा मुताबिक काम गर्दै हुनुहुन्थ्यो भन्ने भनाइसित यो केही हदसम्म मेल खान्छ, तर यो व्याख्या खण्डको सन्दर्भको विपरीत छ। खण्डको सन्दर्भसित यो व्याख्या मेल खाँदैन। यदि येशूको भनाइको अर्थ त्यस्तो थियो भने तिनीहरूले उहाँलाई ढुङ्गाले हान्ने प्रयास गर्दैनथे, किनकि पिता परमेश्वरको सहमतिमा हुनु तिनीहरू आफैले चाहेको कुरो थियो। तसर्थ सन्दर्भको आधारमा यो दोस्रो सम्भावना पनि उपयुक्त देखिँदैन। जब येशूले पिता र म एक हौँ भन्नुभयो, यहुदीहरू कति धेरै रिसाएका थिए भन्ने ठिक पछिल्लो पदले अभिलिखित गर्दछ। यूहन्ना 10:31 यसरी लेखेको छ, यहुदीहरूले उहाँलाई हानौ भने फेरि ढुङ्गा उठाए। किन उनीहरूले येशूलाई ढुङ्गाले हान्न चाहेका थिए? यहुदीहरूको यस्तो प्रतिक्रियाबाट हामी सजिलैसित बुझ्दछौँ कि तिनीहरूको दृष्टिकोणमा येशूले ईश्वर निन्दा गर्दै हुनुहुन्थ्यो। त्यसैले तिनीहरूले जवाब दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। पुरानो करारको व्यवस्था अनुसार ईश्वर निन्दा गर्ने मानिसलाई ढुङ्गाले हानेर मार्ने आदेश दिएको थियो। येशूको उक्त भनाइबाट उहाँले आफैलाई परमेश्वर तुल्याउँदै हुनुहुन्थ्यो भनी यहुदीहरूले प्रष्ट रूपमा बुझे। त्यसकारण यहाँ उल्लेखित एकको अर्थ हुन्छ सार, अर्थात् येशू र पिता बराबरी हुनुहुन्छ। पितासित भएका सबै गुण येशूसित छ र येशू मानव चोलामा आउनुभएको परमेश्वर हुनुहुन्थ्यो भनी उहाँले दाबी गर्दै हुनुहुन्थ्यो। दोस्रो साक्षी रहेको छ, दोस्रो दाबी रहेको छ, उहाँले पापको क्षमा गर्नुभयो। मर्कूस 2:5-7 हामी यो कुरो पाउन सक्छौँ। येशू कफर्नहुमको एउटा घरभित्र पस्नुभयो हुनुहुन्थ्यो। उहाँको प्रसिद्धि चारैतिर फैलिएको थियो। चारजना मानिसले एकजना पक्षघातीलाई बोकेर ल्याए। भिडको कारणले गर्दा भित्र लैजान नसकेपछि घरको छाना खोली पक्षघातीलाई येशू कहाँ पुर्याइयो। तब येशूले उक्त पक्षघातीलाई यसो भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ?
यो भन्नाले याद गर्नुहोस्, केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? मर्कूस 2:5-7 हामी यो विवरण पाउँछौँ। मान्छेले मान्छेको विरुद्धमा गरेको पाप मान्छेले क्षमा गर्न सक्छ, तर मान्छेले परमेश्वरको विरुद्धमा गरेको पाप मान्छेले क्षमा गर्न सक्दैन थियो भने एउटा यहुदीले राम्ररी बुझेको थियो। क्षमा परमेश्वरको परमाधिकार थियो। परमेश्वरको विरुद्धमा गरेको पाप कसैले क्षमा दिन सक्दैन थियो, तर येशूले क्षमा दिनुभयो। शङ्का गर्नेहरूको शङ्कालाई दूर गराउन त्यस पक्षाघातीलाई निको पारी आफूले त्यस पापको क्षमा गरेको पुष्टि गरिदिनु भयो येशूले। ईश्वर शास्त्री लुइस चाफर यसरी लेख्छन्, पृथ्वीमा कसैलाई पाप क्षमा गर्ने अधिकार छैन, न त उसको हैसियत नै छ। कसैले क्षमा दिएको पापले उसलाई बचाउन सक्दैन जसको विरुद्धमा सबैले पाप गरेका छन्। जब येशूले निश्चित रूपमा पापको क्षमा दिनुभयो, उहाँले मानवीय अधिकारको अभ्यास गर्दै हुनुहुन्थेन। परमेश्वरले मात्रै पापको क्षमा दिन सक्ने भएकोले निष्कर्षमा यो प्रश्न छ कि ख्रीष्टले पापको क्षमा गर्नुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर हुनुभएकोले अनन्त हुनुहुन्छ। परमेश्वरले मात्र पापको क्षमा दिन सक्नुहुन्छ। येशूले पापको क्षमा दिनुभयो, तसर्थ येशू परमेश्वर हुनुहुन्छ, हुनुहुन्थ्यो भनेर उहाँले दाबी गर्दै हुनुहुन्थ्यो। तेस्रो दाबी रहेको छ, म छँदैछु, म छँदैछु। यूहन्ना 8:58। यहुदीहरूसँग विवादमा तिनीहरूले येशूलाई यसरी प्रश्न गरे, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? अनि यो प्रश्न हामी यूहन्ना 8:57 पाउँछौँ। येशूले यस्तो जवाब दिनुभयो कि तिनीहरूले येशूलाई ढुङ्गाले हान्न खोजे। उहाँको जवाब थियो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। यो त्यसपछिको पद अर्थात् यूहन्ना 8:58 लिखित पद हो। येशूको जवाबमा हामी तीनवटा कुरा पाउँछौँ, जसमध्ये पहिलो रहेको छ, येशूले आफ्नो पूर्व अस्तित्वको दाबी गर्नुभयो। हामीलाई थाहा छ कि अब्राहम पुरानो करारको विश्वासका एक महान योद्धा थिए, जो येशूभन्दा लगभग 2000 वर्ष अघि यस धरतीमा बाँचेका थिए। यहाँ येशू अब्राहमभन्दा अघि बाँच्नु भएको थियो भनी उहाँले दाबी गर्नुभएको छ, अर्थात् आफ्नो जवाफमा उहाँले पूर्व अस्तित्वको दाबी गर्दै हुनुहुन्थ्यो। अब्राहमभन्दा अगाडि नै उहाँको अस्तित्व थियो। बेथलेममा भएको उहाँको जन्म उहाँको आरम्भ थिएन। उहाँको भौतिक शरीर बेथलेममा आरम्भ भएको भए तापनि उहाँ अब्राहमभन्दा पहिले नै आत्मिक रूपमा अस्तित्वमा हुनुहुन्थ्यो, अर्थात् उहाँको पूर्व अस्तित्वलाई उहाँले दाबी गरिरहनु भएको थियो। अनि यसको भनाइबाट हामी दोस्रो कुरो पनि देख्छौँ, त्यो येशूले आफ्नो अनन्तताको दाबी गर्नुभयो। येशूले आफ्नो पूर्व अस्तित्वको मात्रै दाबी गर्नु भएन, तर वाक्यको संरचनालाई हेर्दा फेरि उहाँले आफ्नो अनन्तताको पनि दाबी गर्नुभएको छ भने अङ्कित गरिएको छ। कतिपय पाठकलाई व्याकरणको कुरो दिक्क लाग्दो भए तापनि येशूको जवाबलाई व्याकरणको दृष्टिकोणबाट हेर्दा हामी अन्तर्दृष्टि प्राप्त गर्न सक्छौँ। म छँदैछु भन्ने जुन नेपाली भाषाको अनुवाद छ, यो चाहिँ अङ्ग्रेजी I am र ग्रिक इगो एमीको अनुवाद हो। नेपाली संरचना अङ्ग्रेजी र ग्रिकको अनुवाद भन्दा पनि अर्थ खोलाइ बढी हो भन्ने फरक नपर्ला। अक्षरश अनुवाद गर्ने हो भने म हुँ हुन्छ। वर्तमान कालमा भएको उहाँको वाक्यको संरचनाले उहाँको कुनै सुरुवात नै छैन भनी अङ्कित गर्छ। यसको जवाबमा हामी तेस्रो कुरो पनि पाउँछौँ, त्यो हो येशूले आफ्नो ईश्वरत्वको दाबी गर्नुभयो। यसको जवाबमा अझै महत्त्वपूर्ण कुरो त यो हो कि उहाँले परमेश्वरको नाउँलाई आफ्नो लागि प्रयोग गर्नुभयो। नेपाली बाइबलमा यो प्रश्न नभए तापनि अङ्ग्रेजीमा छर्लङ्ग छ। म छँदैछु अङ्ग्रेजी I am को अनुवाद हो, जुन प्रस्थान 3:14 अनुसार परमेश्वरको एउटा नाउँ हो। येशूको यो दाबी अभूतपूर्व थियो। यो नाउँले पुरानो करारको याहवे परमेश्वरको अनन्ततालाई देखाउँछ। यही नाउँ येशूले आफ्नो लागि लागू गरी आफू अनन्त परमेश्वर हुनुभएको दाबी गरिरहनु भएको थियो। श्रोताहरू, आज तपाईँले सुनिरहनु भएको छ आफ्नो ईश्वरत्वको लागि येशूका 7वटा दाबी। त्यस्ता 3वटा दाबीलाई हामीले हेरिसकेका छौँ। म श्रोताहरूको बिचमा चौथो दाबीमा तपाईँको ध्यान खिच्न चाहन्छु, त्यो येशूले आराधनाको स्वीकार गर्नुभयो। मत्ती 8:2। येशूको ईश्वरत्वको लागि उहाँले स्वीकार गर्नुभएको आराधना अर्को दाबी हो। आराधना परमेश्वरको लागि मात्र सञ्चित छ भने बाइबलले सिकाउँछ।
येशूका चेलाहरूले आराधनालाई अस्वीकार गरे, उनीहरूले आराधना लिन मानेनन् भन्नुको मतलब। कर्नेलियसले पत्रुसको पाउमा परी दण्डवत गर्दा पत्रुसले यसरी जवाब दिए, उठ्नुहोस्, म आफै पनि त मानिस नै हुँ। प्रेरित यूहन्ना एक स्वर्गदूतको पाउमा घोप्टो पर्यो, तर यूहन्नाले यसो भन्दै जवाब दिए, प्रकाश 19:10 उनको जवाब पाइन्छ, तिमीले मलाई यसो गर्नु हुँदैन, परमेश्वरलाई दण्डवत गर। अन्य कुनै मान्छे साथै स्वर्गदूतले पनि अस्वीकार गरेको आराधनालाई येशूले स्वीकार गर्नुभयो। एकजना कुष्ठरोगी उहाँका आयो र उहाँको अघि घुँडा टेक्यो। मत्ती 8:2 वचन हो यो। येशूले उसलाई हप्काउनु भएन, तर उसको निको हुने इच्छा पूरा गरिदिनु भयो। जन्मैदेखिको दृष्टिविहीनले दृष्टि पाएपछि त्यसले उहाँलाई दण्डवत गर्यो। येशूलाई परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्दै चेलाहरूले उहाँलाई दण्डवत गरे भन्ने मत्ती 14:33 लेखेको। तब यो प्रश्न छ कि आराधना जसलाई नयाँ करारमा घरिघरि दण्डवत गर्नु भन्ने उल्लेख गरिएको छ, यो परमेश्वरको लागि मात्र हो। मानिसले आराधना स्वीकार गर्न सक्दैन। येशूले आराधनाको स्वीकार गर्नुभयो, तसर्थ उहाँले आफू परमेश्वर हुनुभएको दाबी गर्दै हुनुहुन्थ्यो। आजको एपिसोडमा तपाईँले सुन्दै हुनुहुन्छ आफ्नो ईश्वरत्वको लागि येशूका 7वटा दाबी। म श्रोताहरूको ध्यान पाँचौं दाबीमा लैजान चाहन्छु र यो रहेको छ प्रभु वा परमप्रभु। मत्ती 7:21-22। यो प्रभु वा परमप्रभु भन्ने जुन शब्द छ यो चाहिँ अङ्ग्रेजी LORD लर्डको अनुवाद हो। अङ्ग्रेजीमा चाहिँ यो पुरै क्यापिटल लेखिन्छ, एल पनि क्यापिटल, ओ पनि क्यापिटल, are पनि क्यापिटल र डी पनि क्यापिटल। हिब्रूमा यसलाई जेहोवा भनिन्थ्यो। मूल हिब्रू भाषामा यो नाममा कुनै स्वर वर्ण थिएन, केवल चारवटा व्यञ्जन वर्ण थिए। ती चारवटा व्यञ्जन वर्ण चाहिँ YHWH थियो। यहुदीहरूले यस नाउँ अर्थात् यहोवा भन्ने नाउँलाई यति आदर गर्थे कि उच्चारण गर्दा गल्ती हुन्छ कि भन्ने डरले यसको सट्टामा परमेश्वरको अर्को नाउँलाई प्रयोग गर्थे, जुन नाउँ थियो अदोनाई। नयाँ करारमा यो नाउँ परमप्रभु वा प्रभु भन्ने जुन नाउँ छ यो चाहिँ पिता परमेश्वरलाई दिएको छ, घर धनीलाई दिएको छ अर्थात् मालिकलाई दिएको छ, अनि परमेश्वरलाई दिएको छ। तर येशूको निम्ति पनि यो नाउँ पटक पटक प्रयोग भएको हामी देख्छौँ। यसलाई प्रभु भन्नेहरू सबैले उहाँलाई परमेश्वरको रूपमा बुझे भन्ने कुरो शङ्कास्पद भए तापनि मैले जुन खण्डहरू तपाईँहरूको बीचमा बताउँछु यी खण्डहरूमा भने यो नाउँ येशूको ईश्वरत्वको लागि छर्लङ्ग रूपमा चाहिँ देखिएको छ भन्ने कुरा हामी देख्छौँ। जस्तै मत्ती 7:21 र 22, मत्ती 22:43, लुका 1:43, यूहन्ना 20:28, यी खण्डहरू पढ्दा पनि हामी पाउँछौँ कि यहाँनिर जुन नाउँ प्रयोग गरिएको छ यसले येशूको ईश्वरत्व झल्काउँछ। परमेश्वर नभइकन यो नाउँ उहाँले स्वीकार गर्नु ईश्वर निन्दा हुन्थ्यो। तसर्थ नयाँ करारका यी खण्डहरू लगायत अन्य खण्डहरूबाट प्रष्ट छ कि यो नाउँ उहाँको लागि लागू हुँदा परमेश्वरको रूपमा प्रयोग भयो। येशू परमेश्वरबाट नियुक्त गरिनुभएको व्यक्तित्व हुनुहुन्थ्यो भन्ने येशूले बुझ्नुभएको थियो। तसर्थ उहाँलाई चिन्नु भनेको परमेश्वरलाई चिन्नु हो, उहाँलाई देख्नु भनेको परमेश्वरलाई देख्नु हो, उहाँलाई विश्वास गर्नु भनेको परमेश्वरलाई विश्वास गर्नु हो, उहाँलाई ग्रहण गर्नु परमेश्वरलाई ग्रहण गर्नु हो भने उहाँलाई घृणा गर्नु परमेश्वरलाई घृणा गर्नु। छैटौँ दाबी रहेको छ म हुँ। मर्कूस 14:61-64 हामी यो कुरो पाउँछौँ। प्रधान पुजारीले उहाँलाई सोधे, के त परम धन्यको पुत्र ख्रिस्ट होस्? येशूले भन्नुभयो, म हुँ। अनि तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूका साथमा आइरहेको देख्नुहुनेछ। तब प्रधान पुजारीले आफ्नो वस्त्र च्यातेर भने, हामीलाई अरू साक्षीहरूको के दरकार पर्यो र? तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यो, तिमीहरूको के विचार छ? अनि तिनीहरू सबैले उहाँलाई मृत्युदण्डको योग्य ठहराए भनेर मर्कूस 14 अध्यायको 61-64 लेखिएको छ। यहाँ येशूले स्पष्ट रूपमा आफू परमेश्वर हुनुभएको दाबी गर्नुभयो। उहाँलाई दोष लगाउनेहरूले उहाँले के दाबी गर्दै हुनुहुन्थ्यो भने प्रष्ट रूपमा बुझे। यस्ता दाबीहरूलाई धार्मिक अगुवाहरूले ईश्वर निन्दाको रूपमा बुझ्थ्यो।
हिब्रू व्यवस्था र रीति अनुसार ईश्वर निन्दा गर्नेलाई मृत्युदण्ड दिइन्थ्यो। येशूले आफैलाई परमेश्वरको पुत्र तुल्याएकोले उहाँलाई क्रुसमा झुन्ड्याइयो भनी यूहन्ना 19:7 उल्लेख गरिएको छ। सातौं दाबी रहेको छ मानिसको पुत्र, मत्ती 13:41। येशूले आफैलाई बारम्बार मानिसको पुत्रको रूपमा उल्लेख गर्नुभयो। चारवटा सुसमाचारमा यो नाउँ झन्डै 82 पटक देखा पर्छ। वीरले उहाँका वचनहरू उद्धृत गर्दा र स्तिफनसले बाहेक नयाँ करारमा यो नाउँ कसैको मुखमा पाइँदैन। केवल येशूले आफ्नो लागि यो नाउँको प्रयोग गर्नुभयो। उहाँले यो नाउँलाई तीनवटा पृथक तरिकाले प्रयोग गर्नुभएको छ, जसमध्ये पहिलो रहेको छ पृथ्वीमा भएको उहाँको सेवा कार्यको सम्बन्धमा, जस्तै मत्ती 8:20। दोस्रोमा वेदनाको बारेमा अगमबाणी गर्नुहुँदा, जस्तै मत्ती 12:40, र तेस्रोमा उहाँको दोस्रो आगमनको सम्बन्धमा, जस्तै मत्ती 13:41। दानियल 7:13-14 अनुसार मानिसको पुत्र मसीहको एउटा नाउँ हो जससँग अधिकार, महिमा र सार्वभौमिक शक्ति छ। दानियलको विवरण अनुसार उहाँलाई नै सबै मानिसहरूले आराधना चढाएर उहाँको प्रभुत्व अनन्त छ। येशूले यो नाउँद्वारा आफूलाई अनन्त न्यायकर्ताको रूपमा उभ्याउँदै हुनुहुन्थ्यो। मानिसको पुत्र पुरानो करारको दानियलको पुस्तकमा देखा पर्नुभएको ईश्वरीय व्यक्तित्व हुनुहुन्थ्यो, जो संसारको अन्त्यमा मानव जातिलाई न्याय गर्न र सदा सर्वदा राज्य गर्न आउनुहुन्छ। यसरी मानिसको पुत्र हुँ भन्ने दाबी परमेश्वर हुँ भन्ने दाबीसँग बराबर रहेको छ। पुरै बाइबल पढ्ने हो भने कहिले पनि येशूले म परमेश्वर हुँ भनेर भन्नुभएको छैन। अनि यो कुरो साँचो हो। येशूले म परमेश्वर हुँ भनेर नभन्नु भएको कारणले गर्दा उहाँ परमेश्वर हुनुहुन्थेन भनेर अर्थ खोल्ने मान्छेहरू पनि संसारमा मनज्ञ छन्। तर उहाँले आफ्नो मुखबाट म परमेश्वर हुँ भनेर व्यक्त नगर्नु भए तापनि यसको अर्थ उहाँ परमेश्वर हुनुहुन्न वा उहाँले आफूलाई परमेश्वरको रूपमा देख्नु भएन भन्ने अर्थ लाग्दैन। तपाईँले आजको दिनसम्म म फेसबुक प्रयोगकर्ता हुँ भनेर व्यक्त नगर्नु भएको हुनसक्छ, तर त्यसो नभन्दैमा तपाईँ फेसबुक प्रयोगकर्ता नहुने भन्ने होइन, किनकि तपाईँले फेसबुकमा एकाउन्ट खोलेर यसलाई चलाउन थाल्नु भएपछि तपाईँ स्वाभाविक रूपमा यसको प्रयोगकर्ता हुनुहुन्छ। गाडी चलाउने मान्छेले म ड्राइभर हुँ भनेर कहिल्यै व्यक्त नगरे तापनि ऊ ड्राइभर नै हो, यद्यपि उसले जीवनभरि त्यस्तो नभन्न सक्छ। ठिक त्यसै गरी येशूले कहिल्यै म परमेश्वर हुँ भनी दाबी नगर्नु भए तापनि उहाँले परमेश्वरले गर्ने कामहरू गर्नुभयो र उहाँमा परमेश्वरका गुणहरू छन् भने उहाँ परमेश्वर हुनुहुन्छ। वास्तवमा हामीले चारवटा सुसमाचारलाई पढ्दाखेरि हामी छर्लङ्गै हुन्छौँ कि येशूले परमेश्वरले मात्र गर्न सक्ने कामहरू गर्नुभयो, उहाँलाई परमेश्वरका नाउँहरू दिएका छन् र उहाँले यस्ता दाबीहरू गर्नुभयो जुन परमेश्वरले गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा येशूको दाबी 100% सही छ। सो सातवटा दाबी हामीले के के हेरौँ। पहिलो रहेको छ पिता र म एक हौँ। दोस्रोमा हामीले हेरौँ उहाँले पापको क्षमा दिनुभयो। तेस्रोमा म छँदैछु। चौथोमा येशूले आराधनाको स्वीकार गर्नुभयो। पाँचौँमा हामीले हेरौँ प्रभु वा परमप्रभुको विषयमा। छैटौँमा म हुँ, अनि सातौँमा मानिसको पुत्रको विषयमा।